गत असोजमा आएको बाढीको कारण क्षतिग्रस्त बनेको बिपी राजमार्ग पुनर्निर्माणको प्रक्रिया अघि बढ्ने भएको छ। बाढीले क्षतिग्रस्त बनेको राजमार्ग 9 महिनापछि पुनर्निर्माणको काम सुरु हुन लागेको हो। बाढी गए लगत्तै सडक विभाग अन्तर्गत रहेको सडक डिभिजन कार्यालय भक्तपुर र खाल्टेले अस्थायी डाइभर्सन निर्माण गरेर राजमार्ग सञ्चालनमा ल्याएको थियो। हाल यस सडकलाई बर्खाको समयमा पनि सवारी साधन सञ्चालन गराउनको लागि डाइभर्सनसँगै ठाउँ ठाउँमा ग्याबिङ राख्ने र स्तरोन्नतिको काम भइरहेको छ।
अब हामीले यो हाम्रो यो काभ्रे सेक्सनमा 14 स्थानमा चौकी डाँडादेखि लिएर मम्ती खोलासम्ममा 14 स्थानमा हामीले खोलाको ठ्याक्कै लेभलबाटै जुन हाम्रो डाइभर्सन थियो त्यो डाइभर्सनलाई रिप्लेस गरेर हामी माथि माथि हाइट गरेर 5-6 मिटर खोलाको लेभलबाट हाइट गरेर अहिले उठाइसकेका छौँ। साथसाथै हामीले जुन खोला अव्यवस्थित तरिकाले जुन हाम्रो पानीको बहावहरू थियो नि त्यसलाई थुन्ने कामहरू गऱ्यौँ, च्यानलाइजेसन चौडाइ गर्ने कामहरू गऱ्यौँ, गहिराउने कामहरू गऱ्यौँ। अब साथसाथै अब हामीले बोल्डर पिचिङको कामहरू पनि अब सुरु गर्न लागेका छौँ। जस्तो अब छ राखेको पनि छ, त्यसलाई अलि व्यवस्थित गरेर अब साइड साइडमा हाम्रो डाइभर्सनको साइडमा त्यो राख्ने, त्यसलाई व्यवस्थित गर्दै लाने र यसरी चाहिँ हामीले अब होम पाइपहरू लिङ्क गर्नुपर्ने ठाउँमा होम पाइपहरू पनि राखिरहेछौँ। अब कन्ट्र्याक्टर पनि मोबिलाइज अब केही समयपछि हुन्छन्, अब कन्ट्र्याक्टरले पनि आफ्नो जिम्मेवारी लिएर काम गर्छन्। अब त्यो हिसाबले लगभग लगभग हाम्रो प्लानिङ पुरा नै छ बर्खामा चलाउने। अब बाढी कतिको ठुलो आउँछ, अरू सालकै जस्तै बाढी आयो भने त गाह्रो नहोला, एक दुई ठाउँमा अलिअलि समस्या छ। त्यो अब हामीले अस्तिको बाढीले पनि दुई चार ठाउँमा हामीलाई देखाइदिएको छ, यो ठाउँमा अझै पुगेको छैन भनेर खोलाले पनि हामीलाई सङ्केत गरिसकेका छन्। त्यो हिसाबले त्यो ठाउँमा गेबियन वालहरू लगाउने त्यो कामहरू पनि हामीले अब सुरु चाहिँ गरिसकेका छौँ।
दैनिक झन्डै 4000 भन्दा बढी सवारी साधन यस राजमार्ग हुँदै सञ्चालन हुने भएकाले बर्खाको समयमा पनि यातायात सुचारू राख्नुपर्ने दायित्व सडक विभागसँग रहेको छ। बर्खाको समयमा पनि बिपी राजमार्ग सुचारू गराउने गरी काम गरिरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा बताउनुहुन्छ।
बर्सातपछि त्यत्तिकै पहिलाको जस्तो अवस्थामा थियो त्यही बाटो बनाएर चाहिँ अर्थ हुने जस्तो देखिएन, किनभने यसलाई बिल्ड ब्याक बेटर कन्सेप्टमा हिजोको बाढीसम्म त धान्ने गरी बनाउनु पऱ्यो नि त। त्यो गर्दा जस्तो हाइड्रोलोजीको त्यहाँको जियो टेक्निकल स्टडीहरू नगरिकन भटाभट ठेक्का निकाल्न सक्ने अवस्था थिएन र हामीलाई स्रोतको सुनिश्चितता पनि अर्थ मन्त्रालयले गर्न सकेको थिएन। त्यो समयलाई हामीले केमा उपयोग गऱ्यौँ भने कार्तिक मङ्सिर पुस चाहिँ हामीले माघ चाहिँ त्यसको स्टडी गरायौँ, जियो टेक्निकल हाइड्रोलोजिकल स्टडीहरू गरायौँ र हामीले चाहिँ आफ्नो डिजाइन चाहिँ तयार गऱ्यौँ, त्यसको कस्टिङ चाहिँ तयार गऱ्यौँ र अर्थ मन्त्रालयलाई ल यो खालको डिजाइन गर्न यसरी पैसा हामीलाई यति टेन्टेटिभ चाहियो भनेपछि अर्थ मन्त्रालयले पनि विपद कोष अरू अरूबाट गरेर हामीलाई एस्योर गर्ने काम गर्यो। गरेपछि हामीले त्यो एस्टिमेटहरू फाइनलाइज गर्ने, ठेक्काको अवधि दिने गरी समय दिने गरी गर्ने गर्दाखेरि अहिले कतिपय सम्झौता हुने चरणमा, कतिपय अब टेक्निकल सकिएर फाइनेन्सियल इभ्यालुएसन हुने अवस्थामा छन्। आउँदो वर्षातमा पनि हामी केही समय चाहिँ गाडी बन्द भए पनि, नत्र त सबै खोला खोला बाटो लगाएको छ, हामी केही पनि गरेनौँ भने त सामान्य बाढी आएपछि पनि त्यो सबै जान्छ र फेरि केही दिन समय नै गाडी रोकिन्छ भन्ने हिसाबले हामीले विशेष गरी बिपी राजमार्गको 16 ठाउँमा हामीले चाहिँ त्यो खालको डाइभर्सनहरू निर्माण गर्ने काम गऱ्यौँ। तिनलाई बचाउने, ट्राफिकलाई चाहिँ तिमीले सञ्चालन गर्ने, मेसिनहरू राख्ने गरी कन्ट्र्याक्टमा पनि केही व्यवस्था हामीले त्यो पनि गरिदिएका छौँ। कन्ट्र्याक्टरलाई केही घन्टा उसको स्ट्यान्ड बाई मेसिनहरूले काम गर्न सक्छ, केही मेटेरियल उसले त्यहाँ जाने गरी त्यो हामीले कन्ट्र्याक्ट चाहिँ ऊ आफूले पनि गर्ने। तर अब एकदम डिजास्टर भयो भने चाहिँ अनि हामीले पनि त्यहाँ मेसिनहरू स्ट्यान्ड बाई राख्ने गरी हामीले चाहिँ विभागले पनि राख्ने गरी हामीले तोकेका छौँ। उसको आफ्नै घन्टाको आफ्नो हिसाबले काम गर्छ, विभागले त्यसलाई ब्याकअप गर्नुपर्ने कुरा छुट्टै हिसाबले गर्छ भन्ने गरी गरेका छौँ।
बाढीले पूर्ण रूपमा क्षति पुर्याएको बिपी राजमार्गको 29 किलोमिटर सडक खण्डलाई 4 खण्डमा विभाजित गरेर पुनर्निर्माण गर्ने गरी प्रक्रिया अघि बढाइएको छ। राजमार्गको पुनर्निर्माणका लागि काभ्रेपलाञ्चोक क्षेत्रमा 3 र सिन्धुलीतर्फ 1 खण्डमा काम हुने भएको छ। सरकारले क्षतिग्रस्त बिपी राजमार्ग पुनर्निर्माणको काम 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ।
अब लङ टर्ममा बिपी हाइवे कस्तो बन्छ भन्ने सन्दर्भमा हाम्रो भकुण्डे बेसीदेखि नेपाल थोकसम्मको सेक्सन भनेको चाहिँ डबल लेन स्ट्यान्डर्ड, कम्तीमा 7 मिटर चाहिँ कालोपत्रे हुन्छ, सोल्जर हुन्छ, ड्रेन हुन्छ। पहिला चाहिँ यो 4 मिटरदेखि 5.5 मिटरसम्मको जुन कालोपत्रे थियो त्यसलाई चाहिँ अब मिनिमम हामी 7 मिटरको चाहिँ कालोपत्रेमा चाहिँ हामी अपग्रेड गर्छौँ। यसको डिजाइन स्पिड 60 किलोमिटर प्रति घन्टाको हुन्छ र यसमा चाहिँ सडक सुरक्षाका मेकानिजमहरू डेभलप गरिन्छ र यसलाई चाहिँ हामीले डिजास्टर रेसिलिएन्ट हाइवेको रूपमा चाहिँ हामी डेभलप गरिरहेका छौँ। हाम्रो यो डिजास्टर पछिको जुन रिकन्स्ट्रक्सन यो पुरानोभन्दा बेटर हुनैपर्छ र एउटा सबैजनालाई अलिकति लागेको डर, पहिला पनि ठेक्काहरू कतै रुग्न भयो, यो ठेक्का पनि नकतै रुग्न हुन्छ कि भन्ने सन्दर्भमा हामी from the very beginning milestone wise हाम्रो वर्क सेड्युल वाइज चाहिँ सबै कुराहरूको चाहिँ हामी मोनिटरिङ पनि गर्छौँ र कन्ट्र्याक्टरले कुनै टाइममा काम नगर्ने जस्तो अवस्था आएछ भने हामी अर्ली वार्निङ दिएर एनटिसी जारी गरेर अलिकति सिरियसली नै हामी यो चाहिँ इच एन्ड एभ्री पोइन्टलाई चाहिँ सिरियसली मोनिटर गर्छौँ र यो कन्ट्र्याक्ट चाहिँ हाम्रो टाइममै सकिन्छ भन्ने कुरा म विश्वस्त छु।
बर्खाको समयमा बिपी राजमार्गलाई सुचारू राख्नका लागि निर्माण व्यवसायीले नै आवश्यक उपकरण परिचालन गर्ने गरी सडक डिभिजन भक्तपुरले तयारी गरेको छ। बिपी राजमार्गलाई बर्खाको समयमा पनि निर्बाध रूपमा सुचारू राख्न आवश्यक स्रोत साधन परिचालन गरिएको सडक विभागका महानिर्देशक डाक्टर विजय जैसी बताउनुहुन्छ।
यो विभिन्न कारणले गर्दा बिपी राजमार्ग क्षतिग्रस्त हुन पुग्यो र बिपी राजमार्ग क्षति हुनासाथ सडक विभागले एकदमै दसैँ तिहार नभनी प्रम्प्ट रूपबाट समयमै त्यसलाई गाडी चलाउन हामी सफल भयौँ। हामीले सम्पूर्ण आफ्नो सबै हेभी इक्विपमेन्टहरू, हाम्रो जनशक्ति परिचालन गरेर हामी सफल भयौँ। त्यो हुनासाथ अब बिचमा हामीले के गर्यौँ भने हामीले पर्मानेन्ट सल्युसनतिर जान खोज्यौँ। टेम्पोररी गरेर तत्काल चलायौँ अनि पर्मानेन्टको लागि चाहिँ हामीले 25.2 किलोमिटरमा मध्ये 23 किलोमिटरमा हामीले ठेक्का व्यवस्थापनको पार गरिसक्यौँ करिब करिब। अब एउटा ठेक्का एग्रिमेन्ट भइसकेको छ, अब दुईवटा ठेक्का पनि तुरुन्तै अब एग्रिमेन्ट हुन्छ, भनेको ठेक्का एग्रिमेन्ट हुन्छ र त्यो निर्माण व्यवसायी त्यहाँ परिचालन हुनुहुन्छ। अझ बढी ग्याबिङका कामहरू भइरहेका छन्, त्यहाँ बोल्डरहरू हामीले थुपारिरहेका छौँ। त्यसबाट हामी जस्तो गत वर्ष गएको भनेको त तपाईँको एकदमै हाई इन्टेन्सिटीको रेनफल हो, त्यो लेभलको रेनफल सधैँ आउँदैन होइन। त्यसकारण हामीलाई नर्मल बर्खा जस्तो भयो भने हामीले केही समस्या हुँदैन। हामीले नर्मल बर्खाहरूमा चाहिँ त्यसलाई डाइभर्सन गर्ने हिसाबले या त्यो चलाउन सक्ने हिसाबले अहिले तयारी गरिरहेका छौँ। यदि ठुलो डिजास्टर भएन भने हामी त्यहाँबाट बर्खामा पनि नरोकिकन यातायात सञ्चालन गर्नलाई सफल हुनेछौँ र मेरो पुरा एटेन्सन त्यहाँ छ। मैले प्रत्येक दिन मोनिटरिङ गरिरहेको छु, साथीहरूले त्यहाँको रेस्पोन्स पठाइरहनु भएको छ र अहिलेसम्मको अवस्था हेर्दा हामी त्यस्तो चिन्ताग्रस्त अवस्था छैन हाम्रो। हामी त्यो यातायात त्यो बेलामा म्यानेज गरेर चलाउन सक्छौँ।
काभ्रेतर्फ पुनर्निर्माण हुने सडकमध्ये डालाबेसीदेखि 400 बेसीसम्मको 8.5 किलोमिटर सडक पुनर्निर्माणका लागि डिभिजन र निर्माण व्यवसायी खानी कमलजित एवान जेबीबीच सम्झौता हुने चरणमा पुगेको छ। 8.5 किलोमिटर सडक पुनर्निर्माणका लागि निर्माण व्यवसायीले भ्याटसहित 1 अर्ब 42 करोड रुपैयाँमा ठेक्का कबोल गरेको छ। 400 बेसीदेखि भकुण्डे बेसीसम्मको 11 किलोमिटर सडक पुनर्निर्माणका लागि प्राविधिक मूल्याङ्कनको काम भइरहेको छ। काभ्रेको बर्खे खोलादेखि डालाबेसीसम्म जोड्ने 5.5 किलोमिटर सडक खण्ड भने जापानको अन्तर्राष्ट्रिय नियोग जाइका र नेपाल सरकारले निर्माण गर्ने भएको छ। जाइकाले 3.2 किलोमिटर सडक पुनर्निर्माण गर्नेछ भने 2.3 किलोमिटर सडक नेपाल सरकार आफैले पुनर्निर्माण गर्नेछ।
आउँदो बर्खायाममा अहिले सञ्चालनमा रहेको यातायातलाई त्यो अवरुद्ध हुन नदिनको लागि हाम्रो आफ्नो विभागीय इक्विपमेन्टहरू प्रयोग गरेर डाइभर्सन, यसलाई अब डाइभर्सनै भनौँ, त्यो डाइभर्सनको हाइट माथि उठाउने र पुरानै एलाइनमेन्ट जहाँ पहिला रोड थियो त्यही ठाउँमा हामीले इम्ब्याङ्कमेन्ट चाहिँ हाइट बढाइरहेछौँ। आउँदो बर्खायाममा अहिले यातायात सञ्चालनमा जुन छ यसलाई अवरोध हुन नदिनको लागि एउटा के भने त्यो खोलाको लेभलमा भएको अहिले डाइभर्सनलाई पहिला जुन हाम्रो बाटोको हाइट थियो त्यो लेभलमा इम्ब्याङ्कमेन्ट गर्ने, त्यो हाम्रै मेसिन इक्विपमेन्ट गरेर गर्ने भनेर एउटा त्यो, र दोस्रो जहाँ जहाँ मेन्डरिङ भएको छ, खोलाको मोड छ, बहाव त्यो बगेको त्यो ठाउँमा र जहाँ त्यो इम्ब्याङ्कमेन्टलाई हान्न सक्छ, बगाउन सक्छ त्यो ठाउँमा गेबियनको स्ट्रक्चर लगाउने र ठुलो ठुलो बोल्डरहरू खोलामा एभाइलेबल छ, मेसिनले त्यो ल्याएर त्यो छेउमा राख्ने। यसो गर्दाखेरि त्यो ठाउँमा बगाउँदैन भन्ने भयो होइन।
र यसको बाहेक चाहिँ जस्तो अब कहीँ पहिरो आउन सक्छ अथवा कहीँ त खोला जुन भ्यागुरे खोला, माम्ती खोलाहरू, अरू खोल्सीहरू जुन छ त्यहाँबाट पानी बगेर ठुलो बाढी आयो भने त्यहाँ 1-1.5 घन्टा 2 घन्टा अथवा ठुलो बाढी हुँदासम्म अवरोध हुनसक्छ। ठेक्कामै प्रावधान राखेका छौँ। त्यहाँ चाहिँ निर्माण व्यवसायीकै कन्ट्र्याक्टरकै मेसिन इक्विपमेन्ट राख्ने र यी कामहरू चाहिँ त्यही मेसिन इक्विपमेन्टमा गर्ने, त्यो चेनेजहरूको भयो। र जुन ठाउँमा हाम्रो ठेक्का अहिले लाग्न सकेका छैन, जस्तो माम्तीदेखि यतापट्टि 5.5 किलोमिटरमा, त्यसमध्येको 3.2 किलोमिटर जाइकाले त्यो चाहिँ निर्माण गर्ने भनेको छ। त्यो ठाउँमा हाम्रै इक्विपमेन्ट राख्नु पर्यो, किनभने जाइकाले टेम्पोररी काम चाहिँ तपाईँहरूले नै गरिदिनुहोस् भनेर भनेको कारणले हाम्रो इक्विपमेन्ट त्यहाँ हुन्छ।
बाढीले क्षति पुर्याएको सिन्धुलीको नेपाल थोकदेखि बर्खे खोलासम्मको 4 किलोमिटर सडकको ठेक्का सडक डिभिजन खाल्टेले अघि बढाएको छ। क्षतिग्रस्त बिपी राजमार्ग पुनर्निर्माणका लागि नेपाल सरकारबाट 8 अर्ब 50 करोड बजेटको सुनिश्चितता प्राप्त भएसँगै सडक विभागले पुनर्निर्माणको प्रक्रिया अघि बढाएको थियो। काभ्रे जिल्लाको लागि 7 अर्ब 50 करोड र सिन्धुली खण्डका लागि 1 अर्ब बजेट सुनिश्चित गरिएको छ। विभागले भकुण्डेदेखि नेपालथोकसम्म पुनर्निर्माण हुने सडक इन्टरमिडिएट लेनबाट डबल लेनको रूपमा विस्तार गर्न लागेको छ। बर्खायाममा बाढी पहिरोको कारण हुन सक्ने राजमार्ग अवरुद्ध तत्काल हटाउनका लागि सडक पुनर्निर्माणका लागि ठेक्का लागेको सडक खण्डमा निर्माण व्यवसायीले उपकरणका साथै डिभिजनहरूले डोजर, ट्रिपर, लोडर लगायतका उपकरण तयारी अवस्थामा राख्ने भएका छन्।